अपलोड गर्दा त कहाँ मजा आउँछ, तर भ्युज त राम्रै आइरहेछ, देखिरहेको छु मैले। तर केही चिज नयाँ गऱ्यो भने चाहिँ त्यसमा चाहिँ मलाई पनि राम्रो हो नि त, प्लस पोइन्ट हुन्छ। तिमीले भ्लगकै क्लिपहरू राखिदियौ भने पनि मलाई प्लस पोइन्ट हुन्छ, नयाँ भ्लग आएछ भनेर मान्छेहरूमा अपडेट हुन्छ। अन्त नि मलाई चाहिँ कस्तो लाग्छ भने तिमीहरूको यस्तो गर्नु चाहिँ मलाई कस्तो टाइम वेस्ट जस्तो लाग्छ है। तर त्यो यो सब गर्नु चाहिँ तिमीहरूको चोइस हो, तिमीहरूलाई मजा लाग्छ, रमाइलो लाग्छ, त्यही भएर तिमीहरूले मलाई मन पनि पराउँछौ होला, त्यही भएर तिमीहरूले मेरो फेक अकाउन्ट खोलिरहेको हुन्छौ। तर यो गर्दाखेरि चाहिँ फाइदा चाहिँ मैले तिमीहरूको पर्सनल फाइदा चाहिँ केही पनि देखिनँ क्या, किनभने आइडी मेरो, प्रोफाइल मेरो, भिडियो मेरो हुँदाखेरि त त्यहाँ त्यो आइडीमा, यो तिम्रो आइडीमा भिडियो भाइरल भइहाल्यो भने पनि चिन्ने त मान्छेले मलाई हो नि त। तिम्रो मेहनतको के अर्थ लाग्यो त? तिमीले त्यत्रो मेहनत गरेर भिडियोहरू हाल्छौ, फोटोहरू हाल्छौ, भाइरल भयो भने त चिन्ने मलाई हो, तिमीलाई त कसैले पनि चिन्दैन नि त, हो कि होइन भन न?
हुन्छ, त्यही पनि अब राम्रो लाग्छ हजुर, त्यही भएर हाल्छु।
ओके, ठिक छ, त्यही हो, मेरो भन्नु केही छैन। मलाई तिमीले फेक अकाउन्ट बनाएर पनि नराम्रो चाहिँ केही लागेको छैन, तर कतिले चाहिँ अलिकति नराम्रो तरिकाले उहरू हालिदिन्छ, कोही मान्छेहरूसँग कम्पेयर गरिदिन्छ, त्यस्तोहरू जोडिदिएको वा त्यो लाइक कस्तो खालको भिडियो भने मलाई मेरो भ्लगको क्लिपहरू राखिदियो भने मलाई नराम्रो लाग्दैन, सबै चिज राम्रो राम्रो राखिदियो भने मलाई नराम्रो लाग्दैन। तर कतिवटा फेक अकाउन्टहरूले चाहिँ अब मसँग नमिल्ने मान्छेहरूसँग फोटो जोडिदिन्छ, तपाईँलाई ए मनपर्छ कि बी मनपर्छ भनेर त्यसरी नामहरू राखिदिँदाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको हुन्छ। त्यस्तोहरू चाहिँ कहिले पनि नगर्नु झुकेर पनि।
हुन्छ।
ल त, बहिनी त होला उनी नि, सानो बाबुको जस्तो स्वर पनि सुन्छु।
15 वर्ष भएको।
बहिनी हौ?
हजुर।
ल, यसपालि 10मा हो?
नै, 11मा।
11मा पुगिसक्यो है, राम राम राम। ल त, ल बोलेर खुसी लाग्यो। ल बाई, गएँ है म।
हुन्छ।
सोच्नु न तपाईँहरू कतिसम्म पागल हुनुहुन्छ क्या। रियल थोपडा देखाएर म यहाँ मेरो रियल आइडीमा बसेको छु, तर मेरो फेक अकाउन्टमा अरू कसैले मेरो फोटो मात्र राखेर बसेकोमा पनि 100 जनाले आखिर हेरेर बसेका छन् के। त्यो 100 जनालाई, त्यो 100 जना मान्छेलाई मेरो रियल अकाउन्ट थाहा छैन, मेरो फेक अकाउन्ट धरी हेरेर बसेका छन् क्या, मलाई अचम्म लाग्छ। अनि यस्तो पनि हुन्छ, अनि अब कति धेरै कमेन्टहरू चाहिँ मेरो फेक अकाउन्टमा देखिरहेको हुन्छु, उहाँहरूले चाहिँ अब मै सोचेर कमेन्ट गरिरहनु भएको हुन्छ नि त, तर त्यो त म हुँदिनँ, त्यहाँनिर गरेको कमेन्ट त मलाई थाहा हुँदैन, किनभने त्यो मेरो आइडीमा होइन, त्यो मलाई केही थाहै हुँदैन नि त। अनि त्यही हो, त्यो फेक अकाउन्टमा नि पुरा कमेन्ट आइरहेको हुन्छ, देखिरहेको हुन्छु, राम्रै तरिकाले चलाइरहेको छ, त्यही भएर मैले केही पनि भनेको छुइनँ। फेरि त्यो आइडीको मिसयुजहरू भयो भने चाहिँ मैले एकदमै छिटो एक्सन लिने मान्छे हो नि म फेरि। अनि भ्लग एडिट नै गर्न पाएन, बिजी बिजी भयो, के गर्ने होला साथीहरू। अब भोलिदेखि चाहिँ कन्टिन्यू हाल्छु ल। अब अहिले 8, 8:30 भयो, 9:30, 10 भनेपछि 2 घन्टा, 9:30 होइन 8:30 भनेपछि 9:30, 10, 1.5 घन्टा अब एडिट गर्छु, अनि भोलि चाहिँ भ्लग हाल्छु ल। घरतिरै छु ल साथीहरू, अब चाहिँ म लाइभ इन गर्छु। खाना खानुभयो होला सबैजनाले। Good night, love you, bye bye, bye guys, good night, love you.